तपाईँले दृश्यमा देखिरहनु भएको छ काठमाडौँका धेरै सडकहरूमा यति बेला स्मार्ट लाइट जडान भएको छ।
कुन दिन कुन रात तपाईँको कुनै महसुस नहुने भएको छ।
रोजगारी यता भइदियो भने त अरूको देशमा किन जानु पर्थ्यो र गुलामी बन्नुको लागि?
ए आँखा त यही नै भनेर कुट्न आउँथ्यो व्यापारीले, अहिले गरे छैन नि
है।
राम्रो छ, पहिलाको भन्दा राम्रो छ अहिले, बाटो साटो पनि राम्रो छ, फोहोरहरू पनि अलिक कम भएको।
अब बालेनले गरेको नराम्रो त केही पनि छैन नि, युवा पिँढी हो, बालेन त सुरुवात हो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ सुरुवात हो ट्रेन। अबको समयमा भनेको बालेन जस्तै युवा पिँढीहरूले राजनीति चाहिँ सम्हाल्छ जस्तो चाहिँ मलाई लाग्छ।
एकदमै सजिलो, अब अँध्यारो हिँड्दाखेरि अब दाईहरू जस्तो मान्छेहरू आउँदा डर लाग्ने।
जन्मिनुपर्छ 10-15 जना यस्तो व्यक्ति, यस्तो श्रम मन्त्री छ। यदि बालेन जस्तो मन्त्री, श्रम मन्त्री, प्रधानमन्त्री भइदिएको भए यो देश कहाँ पुग्थ्यो?
हजुर,
मजदुरको लागि त के न के हुन्थ्यो नि।
एउटा सियो खस्दा नै देखिने खालको पुरै एकदम यहाँ छर्लङ्गै देखिरहेको छ, देखिन्छ, सबै देखिन्छ।
यहाँ देखिन्छ, कमिला
धेरै राम्रो उज्यालो, गाडीको बत्ती बाल्नु पर्दैन, माइती गर्दै तिन कुनेसम्म।
तपाईँ चारैतिर सिसी क्यामेरा फिट गरेको छ होइन, सुरक्षित तरिकाले हिँड्नु पाएको छ होइन। अनि त्यो चाहिँ त्यसको लागि धेरै सराहनीय गर्नुभएको छ। अब उहाँलाई हामीले भित्री हृदयबाट धेरै धेरै नै नमन गर्छौँ। अब
मजाले परिवर्तन भइरहेको छ र जनताले त्यो महसुस पनि पाइरहेको छ। मेयरज्यूले सबै राम्रो गर्नुभएको छ, एकदम A1 तरिकाले जानुभएको छ। कम बोल्ने तर काम चाहिँ बढी गर्ने।
लगभग 50% युवाहरू विदेशी चाहिँ +2 पास गर्यो, के छ प्लान विदेश।
नमस्कार, म कृष्ण कटेल। यति बेला बालेन शाहले के गरे भन्नेहरूको लागि यो रातको समयले पनि जवाफ दिइरहेको छ। वास्तवमा काठमाडौँ महानगरपालिकाले स्मार्ट लाइट जडान गरिसकेपछि आम मानिसहरूले के फरकपन महसुस गरिरहेका छन् त, हामी प्रस्तुत गर्दैछौँ।
मेनुका कोइराला एकदमै नै राम्रो लागिरहेछ होइन। अब हिँड्दाखेरि पनि एकदम कम्फर्टेबल भइरह, कसैको डर पनि छैन, केही पनि छैन, अनि उज्यालो छ, दिउँसो हिँडे जस्तो हुन्छ, एकदमै राम्रो लागिरह। हामी जस्तो छोरी मान्छेहरूलाई त अलिकति गाह्रो नै हुन्छ नि त बाहिर हिँड्न, अब कसैको डर नै लाग्दैन, अति नै राम्रो लागिरहेछ।
ईशा खड्का। एकदमै राम्रो अनि उज्यालो, राति हिँड्दाखेरि एकदमै सजिलो अनि कस्तो उज्यालो, सबै कम्फर्टेबल लाग्ने हिँड्दाखेरि, अनि सबै राम्रो। दाईहरू जस्तो मान्छेहरू आउँदा डर लाग्ने, मतलब तिनीहरूले के
वास्तवमै अँध्यारो अथवा एकान्त भेटेपछि होइन त्यो खालको दुर्व्यवहारका मनहरू
आफै नै डर फिल हुने कि दाईहरूले, मतलब ठुलो मान्छेहरूले केही नगर्दा नि ऊ मतलब अँध्यारो ह, दाईहरू ह,
शङ्का गर्ने ठाउँ हुन्छ नि,
शङ्का गर्ने ठाउँ अनि अनकम्फर्टेबल धेरै नै। अहिले त 1% नि होइन।
मेरो नाम चाहिँ राधिका तामाङ। एकदमै राम्रो छ हजुर, यस्तै गरिदिनु होला, अब धेरै राम्रो होस् भन्ने आशा छ, फेरि राम्रो होस्। अनि यसले गर्दाखेरि चाहिँ कति उज्यालो छ अनि दुर्घटना हुने ठाउँहरू सबतिर सब राम्रो छ। अब युवा मान्छे भयो भने त नि नयाँ सोच नयाँ त्यो आउँथ्यो होला, सायद हुन्थ्यो होला, तर त्यतिकै हाम्रो देशमा यस्तै छ कि के अरे एउटै भइरहन्छ।
युवाहरू रितिसके,
युवाहरू विदेश पलायन भइरहेछन् अनि युवा जनशक्ति कम छ, अनि के गर्ने के गर्ने कसैलाई थाहा छैन। अब के अरे बिदा पर्दा अरूको भरमा पर्नुपर्ने मान्छेमा आफैले यहाँ बसेर गर्नुपर्दा के गर्न सकिन्छ र, केही हुँदैन। त्यही भएर युवा जनशक्ति आफ्नो देशमा हुनुपर्छ।
म सुमन चापागाई। धेरै रमाइलो भएको छ अहिले। अब पहिला त नि यो लाइट जति चाहिने थियो त्यति थिएन, अहिले तपाईँको पत्र पत्रिका पढ्न सकिने, बाटोमा हिँडेका मान्छेहरू चिन्न सकिने, पहिला मान्छे चिनिँदैन थियो, अहिले धेरै राम्रो छ तपाईँको। अहिले नयाँ मेयर आइकन अब यो यस्तो मेयरलाई तपाईँको देशभरि नै तपाईँको जिताएर हिँड्नुपर्छ नेपाली जनताले। तपाईँको युवाहरूले बालेन खोजिरहेको छ अहिले। तपाईँको बालेन जस्तो युवा त नि देशको लागि केही गरौँ, निष्पक्ष भएर गर्ने त नि युवाको धेरै खाँचो छ। पकेट मारलाई पनि तपाईँको त नि गाह्रै हुन्छ, अब तपाईँको चिनिन्छ त्यो प्रष्टमा। यसले गर्दा जस पहिलाको तुलनामा त नि उज्यालो बालेनले अब त नि सबले साथ दिनुपर्छ, बालेनलाई नेपाली जनताले साथ दिनुपर्छ, राम्रा काम गरेर जानुपर्छ, विकृतिहरूलाई तपाईँको त नि उठ्न नसक्ने बनाउनुपर्छ।
मेरो पूर्णसिंह तामाङ। धेरै सहज। पहिला हामी हेडलाइटको भरमा पनि छेउको मान्छे पनि देख्न गाह्रो थियो, अहिले यस्तो क्लियर छ,
हजुर, उज्यालोले सहज भएको छ यात्रामा,
धेरै सजिलो। सबभन्दा राम्रो तपाईँको हामीलाई हेडलाइट, पुरानो गाडीको हेडलाइट अलिक कम भए पनि त्यसको जरुरत परेन।
हजुर
जुन यो मन्त्री भन्नेहरू छ नि, त्यो नाम मात्र हो, देश भ्रष्ट हो, गफ मात्र होइन, दलाली हो। एउटा यही गाडीको कुरो गर्नुहोस्, तपाईँको प्राइभेटमा 30 लाख आउने ट्याक्सीलाई 37 लाख छ। अबको इलेक्सनमा हामी कुनै पनि पार्टीको नेतालाई हामी भोट दिन्नौँ, हामी स्वतन्त्र व्यक्ति नै छान्छौँ।
हो है, राम्रो चाहियो, भिजन ल्याए।
भिजन भएको र मान्छे चाहियो। सकेसम्म सबै ठाउँमा यस्तो भइदिए। हामीलाई अहिले यो तिनकुनेदेखि कोटीचोटदेखि काठमाडौँ छिर्दाखेरि सायद म एउटा दुबई साउदीमा कुदाउँदाखेरि त्यहाँको झल्को आउँछ।
ओहो, हजुर
मेरो नाम श्रीराम लामा। बालेनजीले जे गर्नु भएको छ राम्रै गर्नु भएको छ होइन, तर जे होस् अवधारणा ल्याउनु भएको छ होइन, त्यो चाहिँ मलाई नि खुसी लागेको कुरा हो।
हजुर,
अब हाम्रो छोरा समानको भए पनि होइन, राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्छ।
हजुर। रातिको लाइटले गर्दाखेरि अलिकति हिँड्न सहजदेखि लुटपाट कम होला होइन सर?
त्यो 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 त धेरै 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 कम छ, धेरै राम्रो गरेको छ। के छ भने अब हामीलाई चाहिँ ट्याक्सीको अलिकति पार्किङको चाहिँ अलिक असुविधा छ होइन।
हजुर
अब किनभने स्मार्ट सिटी भनेको त तपाईँको चाहिँ त्यही किसिमको हुनु पऱ्यो क्या होइन।
हजुर हजुर
चट्ट स्मार्ट सिटीमा त तपाईँको चाहिँ व्यवस्थित हुनु पऱ्यो क्या।
हजुर।
सबै सबै कस्टमरलाई पनि हुनु पऱ्यो, व्यवसायलाई पनि हुनु पऱ्यो होइन, सबैलाई हुनु पऱ्यो, अनि पो स्मार्ट सिटी हुन्छ।
हो,
आइसा पाण्डे यसरी नै फेरि राम्रो गर्दै जानु होला, अरू पनि गर्ने कामहरू पनि सुधार गर्दै जानु होला भन्न चाहन्छु।
आस्था घरती मगर। गर्मीको टाइम छ, यसो बाहिर निस्कौँ, चिसो हावा खानलाई भनेर बाहिर निस्केको।
रमाइलो छ नि है पहिलेको भन्दा?
एकदमै रमाइलो छ, पहिलाको भन्दा त धेरै नै रमाइलो छ, धेरै नै चेन्ज भएको छ। अब लेडिज मान्छेहरूलाई उसरी अब अँध्यारोमा हिँड्न त अलिक डरै हुन्छ नि त, तर यो लाइटहरू जोडेदेखि चाहिँ एकदमै सहज भएको छ। यसो बच्चाहरूलाई लिएर यसो एक्लै पनि हिँड्न चाहिँ सहज भएको छ, एकदमै राम्रो छ उहाँको काम चाहिँ।
हजुर एकदमै। हजुर ठिक छ त्यसो भए।
उहाँलाई चाहिँ सल्युट गर्छु म, बालेन सरलाई चाहिँ। यहाँ मात्रै नभएर अन्त ठाउँहरूमा पनि जसरी यहाँ लाइटहरू जोडिएको छ, अन्त पनि यसरी नै गरिदिनु भएको होस् भन्ने इच्छा चाहना गर्छ।
हजुरको नाम चाहिँ?
रवि शाह राम्रो छ।
पहिलाभन्दा त राम्रै छ अहिले नि।
हजुर।
पहिला यत्तिकै अँध्यारोमा हिँड्नु पर्थ्यो, अलि डरलाग्दो थियो, अहिले चाहिँ धेरै राम्रो भएको छ।
हिँड्न सुरक्षित छ नि?
अँ, पहिलाभन्दा बढी।
ल के नाम तपाईँको?
राजन।
मेरो रत्न महत। पहिलाको भन्दा उज्यालो होइन, सडकदेखि लिएर बत्ती पनि माइती घरदेखिको तपाईँलाई तिनकुने कोटेश्वरसम्म बत्ती नै बाल्नु पर्दैन गाडीको। यी फुटफाटेहरूलाई पसल हटाइदियो भनेर चाहिँ अब उनीहरूलाई रिस उठेको छ, तर बाट बटुवा हिँड्नेले त गाली खान पाएको छैनन् नि,
ओहो, अल्झिन पाएका छैनन्, लड्नु परेको छैन।
अल्झिनु पाएको छैनन्, हिँड्नु परेको छैन। आफ्नो आनन्दले बालबच्चा लिएर हावा खाएर एकछिन उज्यालोमा फोटो खिचेर आनन्द पेटीमा हिँड्न पाएका छन्।
हो अब
फाटफुटेलाई गाली खान पाएको छैन। हिँड्दाखेरि पहिला के गर्थे? काङ्ग्रेस एमाले माओवादीपट्टिबाट राप्रपापट्टिबाट भोट लिएको होइन नि त, ऊ त आफ्नो स्वतन्त्र पार्टीबाट लिएको। अनि त्यति नै नगरे त के गर्ने उसले? ए ओ यत्तिकै फेरि पनि मेयर यस्तै जित्यो भने अरू राम्रो उज्यालो हुन्छ। यो 3 वर्षमा 2 वर्षमा यत्तिको भयो भने 5 वर्षमा कति हुन्छ थाहा हुँदैन।
हो हजुर,
अब अर्कोचोटि पनि फेरि प्रधानमन्त्री जिताउने होइन, उसलाई चाहिँ यही मेयरै जितायो भने चाहिँ सहर काठमाडौँ अलिक राम्रो राजधानी धेरै राम्रो हुन्छ, सुग्घर सफाइमा जान्छ।
त्यो चाहिँ विश्वस्त हुनुहुन्छ तपाईँ?
अब त्यो विश्वास।
मेरो कृष्ण सुन्दर कर्माचार्य। धेरै उज्यालो छ, धेरै राम्रो पनि पुरै चेन्ज भयो नि, पहिला भन्दा त धेरै राम्रो, पर्सनालिटी पनि बढाएको छ सहरकै, देशको एउटा राजधानी हो नि त काठमाडौँ।
हजुर
आजभन्दा लगभग 1-1.5 महिना अगाडि त यति थिएन होइन, तर अहिले यो केही दिनदेखि चाहिँ एकदम राम्रो भइरहेछ।
हजुर। यो उज्यालोपनले के के सुधार हुन सक्छ, के के सुरक्षा हुन सक्छ?
उज्यालो हुँदाखेरि दिउँसो जसरी सुरक्षित रूपमा गाडी कुरिन्छ नि त्यसरी नै सुरक्षित रूपमा चाहिँ घुराउन पाइयो। अर्को के छ भने राजधानी हो नि त काठमाडौँ त, पर्यटकहरू पनि आइराखेका हुन्छन्, घुमिराखेका हुन्छन् होइन।
ओहो ओहो
अन्यारो हुँदाखेरि के हुन्छ, देशको राजधानी नै यस्तो भन्ने एउटा नकारात्मक जुन बाहिर गइराखेको थियो नि त्यो पनि यसले हटेको छ।
अङ्कित कुमार। काठमाडौँ महानगरपालिकाको सिको अन्य पालिकाहरूले पनि गर्नुपर्दछ, किनभनेदेखि हामी सर्वसाधारणहरू जति बेला हामी रोडमा हिँड्छौँ, सडकमा हिँड्छौँ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब गाडीहरूले ठोक्ने होइन, बाइकहरूले ठोक्ने, त्यो पनि दुर्घटनाको जोखिमलाई पनि न्यूनीकरण गर्न सकिने भयो।
हजुर।
सँगसँगै भनेको सहरको चाहिँ सौन्दर्यतालाई पनि बढाएको छ क्या। तर हामी एकदमै सकारात्मक छौँ कि काठमाडौँ महानगरपालिकाप्रति एकदमै सकारात्मक छौँ क्या, हामी पोजिटिभमा छौँ, हामी साथ र समर्थन गर्न चाहन्छौँ। किन भनेपछि यो उज्यालो सहर बनाइदिएको छ क्या हाम्रो लागि, एकदम राम्रो गरेको छ। हिँड्ने बेला होस्, यस्तो चोरी डकैतीका घटनाहरू पनि न्यूनीकरण गर्न सकिने भयो।
हो
योले गर्दा चाहिँ अब मान्छेहरू हिँड्नलाई पनि कसैलाई चाहिँ कुनै बेला अप्ठ्यारो भयो भने पनि उज्यालोले एकदमै साथ दिइरहेको छ क्या। सवारी दुर्घटना कम गर्ने भयो, सडकपेटीमा हिँड्ने बेलामा पनि यो दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्ने भयो।
ओ समग्र काठमाडौँ महानगरपालिकामा 2 वर्ष भयो, बालेन शाह आएपछि त्यसो भए परिवर्तन हुँदैछ तपाईँलाई लाग्छ?
एकदमै एकदम भइरहेछ परिवर्तन चाहिँ।
केही?
हाम्रो साथ सपोर्ट छ। अझ पनि काठमाडौँ महानगरपालिकाले अझ पनि केही गर्न चाहन्छ भनेदेखि जनताहरूको चाहिँ फुल रूपमा सपोर्ट हुन्छ। बिग्रेको जो यो ट्राफिक बत्तीहरू जो बिग्रेको छ होइन, त्यसलाई पनि थप न्यूनीकरण, त्यसलाई पनि अलिकति बनाइदिएको भएपछि राम्रो हुन्थ्यो। अर्को कुरा भनेको यो जो फुटपाथमा यो सडकहरूमा, सडकको छेउछाउमा पेटीमा जो चाहिँ गाडीहरू कुद्छ नि, त्यो गाडी कुद्ने, मोटरसाइकल कुद्ने, साइकलहरू कुद्ने, त्यो पनि नगरिदिएको भएपछि झन् राम्रो हुन्थ्यो क्या।
ओहो
त्यो पनि कडा नियम लगाउनु पर्छ मेयर साहबले, यही हाम्रो समर्थन हुन्छ।
मेरो नाम निखिल खड्का।
के छ
हजुर, एकदमै सहज छ, कमिला हिँडेको पनि देखिन्छ।
अहिले?
यो धेरै नै आवश्यकता छ, सबै ठाउँमा यस्तै भइदिएदेखि राम्रो हुन्थ्यो।
बालेन जस्ता अझै नै धेरै चाहियो, अनि मात्र देश विकासमा हुन्छ। अब युवाहरू विदेशिँदै गएपछि त यो देशमा को रहने हो र? मेरो त विदेश नै छ।
हो र?
हजुर,
यहाँ केही हुन सक्दैन त्यसो भए?
अब फर्स्ट लोकसेवा चाहिँ पनि छ, दुइटै अप्सन छ, अब दुइटै हेर्छु।
लोकसेवा पढ्दा हुन्छ होला।
फर्स्ट नै विदेश नै जान मन छ, अब होइन भने चाहिँ अनि लोकसेवा।
ए हजुरको लक्ष्य के छ भन्नु?
होइन, मेरो चाहिँ यहीँ बस्ने, यहीँ सरकारी जागिर खाने, लोकसेवा नै लड्ने। अनि म चाहिँ बालेन दाइले के भन्न चाहन्छु भने काठमाडौँ मात्र होइन, काठमाडौँ त हाम्रो देशको राजधानी हो, काठमाडौँलाई धेरै नै राम्रो गर्नुपर्छ, साथसाथै अरू जिल्लाहरू पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ मेरो।
हो, त्यसको लागि बालेनजीलाई आगामी दिनमा प्रधानमन्त्रीको लागि अथवा भनौँ अझ ठुलो ठाउँमा देखिने गरी जनताले चुन्नु पर्यो
हजुर हजुर,
देख्न पाऊँ।
है।
त्यही हो।
अबको प्रधानमन्त्री बालेन नै भएको देख्न रहर हुन्छ र अब बाध्यता पो हाम्रो, अब यता रोजगारी नै पाइँदैन, रोजगारीको लागि भए पनि हामीले विदेशिनु पर्ने बाध्यता आउँछ।
ठिक हो, बाध्यता पनि छ एकदम। हाम्रो बहिनीको के छ भन्नुहोस् त, तपाईँको चाहिँ?
हजुर, यतै बस्ने हो, ब्याचलर यतै गर्ने, यतिकै लोकसेवा लड्ने, त्यही हो। त्यो त जानु पर्दैन नि, यता रोजगारी भए पनि त हामी सबै यतै बसौँ, हामी रमाइलो हुने, परिवारसँगै छ, आफूसँगै छ, दुर्घटनाहरू हुने सम्भावना धेरै कम। अनि कति राम्रो अहिले यस्तो गरी गर्दा हामीले देख्न पाउँदा यस्तो एकदमै धेरै खुसी छ।
युगल किशोर शाह एकदम ठिक छ, विदेश जस्तै देखिन्छ होइन, राम्रो लाग्यो होइन, खुसी लाग्यो बालेन शाहको काम गराइदेखेको र खुसी लागिरहेछ होइन।
हजुर।